स्वागत छ। आज हामी एउटा क्लासिक उपन्यासको नेपाली अनुवादित अंशमा अलिकति गहिरिएर हेर्दैछौँ।
हो, जसले त्यो कारखाना मजदुरहरूको संसारलाई निकै मार्मिक ढङ्गले देखाएको छ नि।
हो नि, हामीसँग स्रोतको रूपमा यही अंश छ। यो अंशले हामीलाई कस्तो भने एउटा यस्तो दुनियाँमा लैजान्छ जहाँ त्यो औद्योगिक जीवनको कठोरता छ, निराशाको भुमरी छ, अनि कसरी एउटा युवक र उनकी आमाको जीवनमा नयाँ अलि चुनौतीपूर्ण विचारहरू अंकुराउँछन् भन्ने पनि देखाइएको छ।
हो, त्यो संक्रमणको कुरा पनि छ।
आजको हाम्रो छलफलको उद्देश्य चाहिँ के हो भने यी पंक्तिहरूमा बुनिएको त्यो परिवेश कस्तो थियो, त्यहाँ भित्रभित्रै सल्किरहेको त्यो परिवर्तनको झिल्का कस्तो थियो, अनि खै सत्यको खोजी गर्दा व्यक्तिले चुकाउनु पर्ने मूल्य के रहेछ, त्यसलाई अलि केलाउने।
ठिक छ।
ल सुरु गरौँ है त, त्यो कारखानाको संसारबाटै सुरु गरौँ न।
हुन्छ।
त्यो परिवेशको वर्णन पढ्दा त साँच्चै मनै भारी हुन्छ होइन र?
हो नि।
हरेक बिहान त्यो कारखानाको साइरन, त्यो कर्कश आवाजले मान्छेलाई निद्राबाट भन्दा पनि मानौ बेहोसीबाट ब्युँझाए जस्तो।
हो, त्यो एकदमै यान्त्रिक जीवन।
अनि अँध्यारो फोहोर गल्लीहरू हुँदै कारखानातिर घिस्रिएका मजदुरहरू, अनुहारमा थकान, निराशा प्रष्टै देखिने।
साँझ फर्कँदा पनि उही त हो नि, कालोै मोसो दलिएका, भोकले गलेका।
त्यो मसिनको तेल गनाउने शरीरहरू, कस्तो चित्रण। अनि उनीहरूको फुर्सदको दिन आइतबार, त्यो पनि उस्तै निरोस पो देखिन्छ त।
हो, त्यो त झन् अर्कै कथा छ।
ढिलोसम्म सुत्ने, अनि रक्सीले मात्तिने, अनि झैँ झगडा, यो त कहिल्यै नटुङ्गिने चक्र जस्तो।
हो, यो चक्र तोड्न किन यति गाह्रो देखिन्छ होला त त्यहाँ?
त्यही त।
यहाँ गहिरो कुरा के छ भने नि, त्यो परिवेशले मानिसलाई कसरी वस्तु जस्तो बनाउँछ, उसको मानवीय संवेदनालाई कसरी भुत्ते बनाइदिन्छ। आशा भन्ने कुरा त खै कहाँ हो कहाँ। त्यो काम, रक्सी, निद्रा, हिंसाको चक्र तपाईँले भन्नुभयो नि, त्यो केवल दिनचर्या मात्रै होइन, त्यो सायद प्रणालीले नै मान्छेमाथि लादेको एउटा नियति हो, वा त्यही नियतिबाट क्षणिक मुक्ति पाउने असफल प्रयास।
हो। ए, उम्कने बाटो जस्तो।
हो, तर असफल। वर्षौंको थकान, पुस्तान्तरण हुँदै आएको तितोपन, यी सबैले उनीहरूको जीवनलाई गाँजेको देखिन्छ। विकल्प नै नभए जस्तो।
हो, साँच्चै विकल्पहीनताको एउटा कहाली लाग्दो चित्र। र यही पुरानो विकल्पहीन बाटोको एउटा मूर्तिमान रूप हो मिखाइल भ्लासोभ, हाम्रो मुख्य पात्र पावेलको बुवा।
भ्लासोभ।
उसको शारीरिक शक्ति त छ, तर अनुहार सधैँ रिसाएको, उदास, बाक्ला आँखी भाउमुनि ती शङ्का र घृणाले भरिएका आँखा।
कारखानाको राम्रो मिस्त्री रे, तर स्वभावले गर्दा
हो, कमाई खासै छैन। छुट्टीको दिन आयो कि कसै न कसैलाई कुट्नै पर्ने उसको बानी।
घरभित्र नि बाहिर नि जताततै डर फैलाउने
उसको हिंसात्मक व्यवहार। तर एउटा अचम्मको कुरा, उसको त्यो कुकुरसँग अलि फरक सम्बन्ध देखिन्छ है।
हो त, न माया गरे जस्तो न त अरूलाई जस्तो कुटेको नै।
अनि मुखमा सधैँ झुन्डिने शब्द कुकुरका छाउरा, त्यो त उसको परिचय जस्तै बनेको थियो।
भ्लासोभलाई उसको परिवेशबाट छुट्टै हेर्न गाह्रो छ। ऊ त्यही कठोर दुनियाँको उपज हो भन्नु पर्ला। उसको त्यो हिंसा, त्यो आक्रोश सायद भित्र गुम्सिएको निराशा, जीवनप्रतिको वितृष्णाको बाहिरी रूप हुन सक्छ, जसले सही निकास पाएन।
परिवारसँग पनि कुनै भावनात्मक सम्बन्ध देखिँदैन।
पटक्कै छैन। यसले त्यो पुरानो जीवनशैलीको अँध्यारो पक्ष देखाउँछ, जहाँ माया, सहानुभूतिको ठाउँ नै थिएन जस्तो।
उसको छोरा पावेलसँगको त्यो घटना पनि निकै अर्थपूर्ण छ नि, होइन र?
कुन घटना?
जब पावेलले बुबाको हिंसा विरुद्ध पहिलो पटक त्यो घन उठाएर खबरदार हात लगाएस।
हो, त्यो त महत्त्वपूर्ण मोड हो।
त्यो विद्रोहको पहिलो झिल्को थियो कि त्यसपछि त बाबु छोराको बोलचालै बन्द भयो।
एकदम। त्यो क्षणले एउटा पुस्तागत टक्राउ, पुरानो शक्तिको अस्वीकारलाई सङ्केत गर्छ।
अनि भ्लासोभको मृत्युपछि समुदायको प्रतिक्रिया हेर्नु न कस्तो थियो।
त्यो पनि कस्तो भने
गएर राम्रै भयो रे, कुकुरको सास गयो।
यसले उसको जीवन कति एक्लो, तिरस्कृत र निरर्थक थियो भन्ने प्रश्न पार्छ। प्रणालीले उसलाई जस्तो बनायो, उसले त्यही प्रणालीभित्र अरूलाई दुःख दियो र अन्तत एक्लै बिलायो।
भ्लासोभले प्रतिनिधित्व गरेको त्यो अन्धकारमय बाटोको अन्त्यपछि अब उसको छोरा पावेलको जीवनले कस्तो मोड लिन्छ त?
पावेलको कुरा गरौँ।
सुरुमा त ऊ पनि अरू कारखानाका युवाहरू जस्तै देखिन्छ नि, रक्सी पिउने, अकर्डियन बजाउने, अलि भड्किलो लुगा लगाउने।
हो, पहिलोपटक रक्सी पिएर घर आउँदा आमा डराउँछिन् पनि।
तर छिट्टै नै उसमा अनौठो परिवर्तन देखिन थाल्छ। ऊ एकदमै गम्भीर बन्छ।
त्यो बदलाव रोचक छ।
साथीभाइसँग घुलमिल हुन छोड्छ र सबैभन्दा ठूलो कुरा, ऊ गोप्य रूपमा किताबहरू पढ्न थाल्छ। ती किताबहरू जुन गैर कानुनी थिए रे।
ए, किताबहरू त्यहाँबाट सुरु भयो है।
हो, उसको बोलीचाली फेरिन्छ, नयाँ शब्दहरू प्रयोग गर्न थाल्छ, पहिलाका जस्ता खसरा अश्लील शब्दहरू बोल्न छोड्छ।
अनि सरसफाइमा पनि ध्यान दिन थाल्छ।
हो नि, आफ्नो कोठा, शरीरको सरसफाई, यो परिवर्तन निकै नाटकीय छ।
हो, र यो परिवर्तनको केन्द्रमा छन् ती प्रतिबन्धित किताबहरू। ती किताबहरूमा त्यस्तो के थियो होला जसले पावेललाई यति भित्रैदेखि हल्लाइदियो?
त्यही त, आमा पेलागेया निलोभना पनि यही कुराले चिन्तित हुन्छन्। छोरो दुब्लायो, गम्भीर भयो, कोठामा येसुको तस्विर टाँस्यो, कतै केटीको चक्करमा पर्यो कि वा जोगी बन्न लाग्यो कि भनेर अनेक शङ्का गर्छिन्।
पावेलको यो रूपान्तरण साधारण होइन नि। यसले देखाउँछ कि कसरी विचार, खास गरी त्यो प्रतिबन्धित विचारले मानिसको चेतनालाई जगाउन सक्छ।
हो,
ती किताबहरूले सायद उसलाई पहिलोपटक आफ्नो र आफ्नो समुदायको जीवनलाई अर्कै दृष्टिकोणले हेर्ने मौका दियो होला।
त्यो निरस दमनकारी यथार्थको विकल्प हुन सक्छ भन्ने सोच जगाइदियो कि।
हो, यो एक किसिमको बौद्धिक र नैतिक जागरण हो, जुन उसको पूर्वनिर्धारित बाटो बुबाके जस्तो अर्थहीन जीवन बिताउनेबाट अलग हुने एउटा साहसी कदम हो।
मानौ पहिलो पटक ऐना हेरे जस्तो भयो होला है, आफ्नो अवस्थाको प्रतिबिम्ब देखे जस्तो।
ठ्याक्कै। र त्यो आइनाले उसलाई उसको व्यक्तिगत दुःख मात्र देखाएन होला, सायद त्यो दुःखको सामाजिक र प्रणालीगत कारणहरूतर्फ पनि संकेत गर्यो।
ए,
किताबहरू ज्ञानको स्रोत मात्र भएनन्, विद्रोहको औजार बन्न पुगे। यसले उसलाई आफ्ना समवयी साथीहरूभन्दा बिल्कुलै फरक बनाइदियो।
अनि एउटा नयाँ तर खतरनाक यात्राको सुरुवात भयो।
हो,
अब कुरा गरौँ आमा पेलागेया निलोभनाको। छोराको यो अनौठो बदलावले उनलाई सुरुमा निकै डराउँछ, अन्योलमा पार्छ।
स्वाभाविक हो।
उनी छोरासँग कुरा गर्न पनि हिचकिचाउँछिन्, तर एक रातको त्यो कुराकानीले सबै कुरा बदलिदिन्छ।
त्यो कुराकानी
पावेलले आफ्नो गोप्य पढाइ र त्यसको उद्देश्यबारे आमालाई खोल्छ। उसले भन्छ, यी गैरकानुनी यसैले हुन् मा कि यिनमा मजदुरहरूको बारेमा साँचो कुराहरू लेखिएका छन्। म सत्य जान्न चाहन्छु।
कति सिधा र शक्तिशाली कुरा।
हो नि। अनि उसले आमाकै जीवनको तितो यथार्थ कोट्याउँछ। भन्छ, म ती 40 वर्षकी भयौँ, केही पनि सुख देखेका छैनौँ मतीले आफ्नो जीवनमा। बुबा सधैँ मतीलाई कुट्थे। अब म यो कुरा बुझ्न थालेको छु कि उनी आफ्ना तमाम दुःख दर्दहरू तिमीबाट बिलालिन्थे।
ओहो,
यी शब्दहरूले आमालाई भित्रैसम्म छुन्छ। यो निकै शक्तिशाली क्षण हो।
निकै शक्तिशाली, किनभने पहिलो पटक कसैले उनको त्यो मौन पीडालाई शब्द दिएको थियो, सहानुभूति देखाएको थियो।
पेलागेया निलोभना त्यो पुरानो पुस्ताकी प्रतिनिधि हुन् नि त, जसले दुःख, कुटाई, डर यी सबैलाई जीवनको भाग नै मानेर स्वीकारेको छ।
उनको त्यो कुप्रिएको जिउ, थाकेको अनुहार, निधारमा श्रीमानको कुटाईबाट बसेको त्यो गहिरो चोटको निशाना, यी सबै उनको मौन दुःखका साक्षी हुन्।
हो, पावेलका शब्दहरूले उनको वर्षौंदेखि दबिएको अन्यायको भावनालाई बिउझाइदिए जस्तो भयो।
उनको भावना त्यति बेला कस्तो भयो होला? एकातिर छोराले खतरनाक बाटो लिएकोमा डर,
अर्कोतिर छोराले आफूलाई बुझेकोमा गर्व अनि एउटा नयाँ अस्पष्ट किसिमको समझ। यो त निकै जटिल अवस्था हो नि।
पक्कै पनि यो उनको लागि एउटा भावनात्मक भूकम्प जस्तै हो। उनको यात्रा यहाँबाट मोडिन थाल्छ, त्यो निष्क्रिय सहनशीलताबाट सहानुभूति र खै सम्भावित संलग्नतातर्फ।
उनी अझै पनि डराउँछिन्, तर छोराको सत्यप्रतिको निष्ठाले उनलाई प्रभावित पनि पार्छ।
हो, जब पावेलले उनलाई आफ्नो बाटोमा बाधा नबन्न आग्रह गर्छ, उनले आँसु खसाल्दै म बाधा बन्दिन, तर आफूलाई बचाएर राख्नु भन्छिन् नि। त्यो स्वीकृतिले उनीहरूको सम्बन्धलाई मात्र होइन, आमाको आफ्नै भित्री संसारलाई पनि नयाँ दिशा दिन्छ।
यो कुराकानीपछि त पावेलको घर गोप्य बैठकहरूको केन्द्र बन्न थाल्छ नि।
हो, शनिबार साँझहरूमा
उसको सानो कोठामा युवाहरूको जमघट हुन थाल्छ। को को हुन्छन् त त्यहाँ? को को आउँछन्?
चिनिएका केही पात्रहरू छन्।
त्यहाँ छ आन्द्रेई, जसलाई मायाले नाखोत्का वा युक्रेनी भनिन्छ। अग्लो खैरो कपाल भएको शान्त तर दृढ देखिने युवक।
आन्द्रेई।
अर्की छिन् नाताशा, धनी परिवारकी तर आफ्नो वर्ग त्यागेर मजदुरहरूको पक्षमा लागेकी शिक्षिका।
नाताशाको भूमिका पनि रोचक छ।
अनि रिसाहा स्वभावको तर इमान्दार वेसुदचेकोभ, जो तुरन्तै कारवाहीमा उत्रिनुपर्छ भन्ने सोच्छ।
अलि हतार गर्ने खालको।
हो, फ्योदोर माजिन, जो कारखानाकै अर्को मजदुरको भतिजो हो। साशा, जो आफूलाई समाजवादी भनेर चिनाउँछिन्।
अनि कहिलेकाहीँ निकोलाई इभानोभिच।
हो, जसले साना देखिने घटनाहरूबाट ठूला सामाजिक प्रश्नहरू उठाउँछन्।
ती जमघटहरूको वातावरण कस्तो हुन्छ? कारखानाका अरू युवाहरूको रक्सी पिएर होहल्ला गर्ने भन्दा त पक्कै फरक होला।
बिल्कुलै फरक। गम्भीर छलफलहरू हुन्छन्। ती प्रतिबन्धित किताबहरू र पर्चाहरू पढिन्छन्, आदिम समाजको विकास, मजदुरहरूको सङ्घर्ष, समाजवादका कुरा।
ज्ञान आदान प्रदानको केन्द्र बन्यो त्यो कोठा।
हो, त्यहाँ एउटा समुदायको भावना, एउटा साझा उद्देश्यको आभास मिल्छ। उनीहरू अन्तर्राष्ट्रिय मजदुर आन्दोलनबारे पढेर उत्साहित हुन्छन्।
हाम्रो जर्मन साथीहरू जिन्दाबाद जस्ता नारा पनि लाउँछन् रे।
हो, इटालीका मजदुरहरू जिन्दाबाद। आमाले पर्दा पछाडिबाट चिया बनाउँदै उनीहरूलाई निहाल्छिन्। उनीहरूको जोस, ज्ञानप्रतिको भोक देखेर उनी पनि प्रभावित हुन्छिन्।
यी बैठकहरूलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्दा नि यिनीहरूको महत्त्व झन ठूलो देखिन्छ। यो केवल केही युवाहरूको जमघट मात्र होइन।
के हो त यो?
यो त एउटा प्रतिसंस्कृति, काउन्टर कल्चरको निर्माण हो। त्यो निराशा र अज्ञानताको संस्कृति विरुद्ध ज्ञान र ऐक्यबद्धताको संस्कृति।
ए, राम्रो शब्द।
यहाँ विचारहरू आदान प्रदान भइरहेका छन्, मानिसहरू सङ्गठित भइरहेका छन् र यो सबै गर्दा उनीहरूले ठूलो व्यक्तिगत जोखिम उठाइरहेका छन् नि।
तपाईँले भन्नुभएको त्यो समूहभित्रको विविधता पनि रोचक छ है, जस्तो नाताशा, जसले आफ्नो सुख सुविधा त्यागेर यो बाटो रोजेकी छिन्।
हो।
वारबेसेसिकोभ, जो अलि हतार गर्छन्, अनि आन्द्रे, जो शान्त र गहिरो देखिन्छन्। यिनीहरूको फरक पृष्ठभूमि र स्वभावले छलफललाई कस्तो असर पार्छ होला?
यो विविधताले नै त्यो समूहलाई बलियो बनाएको हुन सक्छ। फरक दृष्टिकोणहरूले छलफललाई जीवन्त बनाउँछन् नि। वेसोफ्सिकोभको अधीरताले कारवाहीको आवश्यकतालाई दर्शाउँछ होला। आन्द्रे वा निकोलाई जस्ता पात्रहरूको संयम र विश्लेषणले रणनीतिको महत्त्वलाई देखाउँछ।
अनि नाताशाको उपस्थिति?
नातासाको उपस्थिति आफैमा एउटा सन्देश हो कि यो लडाईँ केवल मजदुरहरूको मात्र होइन, न्याय चाहने सबैको हो।
हो।
यो दमनकारी वातावरणमा यस्ता साझा विचारहरू र ऐक्यबद्धताले उनीहरूलाई अदम्य शक्ति दिन्छ। आमाले पनि यो कुरा महसुस गर्छिन्।
कसरी?
जब उनी यी युवाहरूलाई आफ्नो जवानीका ती भोटका गनाउने, अश्लील ठट्टा गर्ने केटाहरूसँग तुलना गर्छिन् नि, अनि यिनीहरूप्रति सम्मान र स्नेह महसुस गर्न थाल्छिन्।
हो, खास गरी आन्द्रे युक्रेनीसँग आमाको एउटा विशेष आत्मीयता गाँसिन्छ। उसले आमालाई अम्मा भनेर बोलाउँछ।
घरको काममा सघाउँछ पनि।
आमाले त उसलाई घरमै बस्न आग्रह पनि गर्छिन्।
अनि त्यही आन्द्रे र पावेल बीच नातासाबारे भएको त्यो गोप्य कुराकानी, त्यसले पनि उनीहरूले बोकेको आदर्श र त्यसका लागि गर्नुपर्ने त्यागलाई छर्लङ्ग पार्छ नि।
हो त, आन्द्रेको मनमा नाताशाप्रति भावना भए पनि पावेलले कठोर तर यथार्थपरक रूपमा भन्छ कि प्रेम र विवाहले उनीहरूलाई आफ्नो मुख्य लक्ष्यबाट विचलित गराउनेछ।
के भन्छ उसले?
उसको तर्क छ, हामी हाम्रो ध्येयको लागि कुनै कामको रहने छैनौँ, हामी दुवै।
कस्तो कठोर सत्य।
यो सुनेर आमालाई दुखी बनाउँछ, तर छोरा र उसका साथीहरूको समर्पण कति गहिरो छ भन्ने पनि देखाउँछ।
तर यो ज्ञान, जागरण र ऐक्यबद्धताको यात्रा त्यति सहज छैन, होइन त?
छैन, खतराका बादलहरू मडारिन थाल्छन्, समुदायमा कानेखुसी चल्न थाल्छ।
शङ्का बढ्न थाल्छ।
भट्टी साहुक बेगुन्सोभ र छिमेकी मारिया जस्ता मान्छेहरूले आमालाई घुमाउरो पाराले चेतावनी दिन्छन्, होसियार हुनुपर्छ भनेर।
कारखाना वरिपरि ती गोप्य पर्चाहरू पनि बाँडिन्छन् नि।
हो, मजदुरहरूलाई एकताको लागि आह्वान गर्ने। यसले अधिकारीहरूलाई झन सशङ्कित बनाउँछ।
अनि जासुसहरू।
शङ्कास्पद अनुहारहरू, जो जासुस हुन सक्छन्, घर वरिपरि देखिन थाल्छन्। आमाको मनमा डरले डेरा जमाउँछ।
अनि अन्ततः त्यो रात आउँछ।
हो, त्यो रात आउँछ जब उनीहरूले सबैभन्दा डराएको कुरा हुन्छ, पुलिसको छापा।
मध्यरातमा।
जन्डार अफिसर, सिपाहीहरू र गाउँकै दुईजना साक्षी लिएर उनीहरूको सानो घरमा पस्छन्। घरको खानतलासी लिइन्छ।
किताबहरू छरपष्ट पारिन्छन्, भुइँमा फालिन्छन्। कस्तो तनावपूर्ण वातावरण।
निकै तनावपूर्ण।
यो छापा मार्नु भनेको राज्यको प्रतिक्रिया हो, जब मानिसहरू प्रश्न गर्न थाल्छन्, सङ्गठित हुन थाल्छन्, तब यथास्थितिमा टिकेको शक्ति डराउँछ।
अनि दमनमा उत्रिन्छ।
अहिलेसम्म अमूर्त जस्तो लागेको खतरा अब मूर्त बन्छ। व्यक्तिगत मूल्य चुकाउनु पर्ने कुरा अब सिद्धान्तमा होइन, व्यवहारमै देखिन थाल्छ।
अनि खानतलासीको क्रममा जब आन्द्रेले अफिसरलाई किताबहरू भुइँमा नफाल्न भन्छ, उसलाई तुरन्तै गिरफ्तार गरिन्छ।
हो, त्यो गिरफ्तारीले सबैलाई स्तब्ध बनाउँछ। खतरा कति नजिक छ भन्ने देखाउँछ।
तर यहाँ सबैभन्दा चकित पार्ने कुरा त आमाको प्रतिक्रिया हुन्छ नि।
हो, आमाले के गर्छिन्?
सुरुमा डराएर कुनामा बसेकी उनी झन्डा अफिसरको त्यो रुखो व्यवहार, त्यो अपमान देखेर भित्रैदेखि उम्लिन्छिन्। जब अफिसरले उनलाई हप्काएर सोध्छ, भन बुढी, त पढे लेखेकी छेस कि छैनस्?
त्यति बेला के हुन्छ?
त्यति बेला आमाको वर्षौंको मौनता टुट्छ। उनी डरलाई जितेर अगाडि सर्छिन् र अफिसरको आँखामा आँखा जुधाएर भन्छिन्, यति चिच्याउनु पर्ने कुनै जरुरी छैन, किन तिमीहरू मानिसहरूको यति धेरै बेइज्जत गर्छौ?
के भन्छिन्? ओहो, कस्तो साहस!
उनको यो अप्रत्याशित विद्रोहले अफिसर मात्र होइन, पावेल र अरू सबैलाई चकित पार्छ। पावेलले उनलाई शान्त पार्न खोज्छ, तर उनी रोकिन्नन्।
यो आमाको रूपान्तरणको एउटा शिखर बिन्दु हो भन्नुपर्ला। यो साहस डरमाथि विजय पाएको क्षण हो वा वर्षौंको दबिएको अपमान र अन्यायप्रतिको विस्फोट।
सायद दुवै होला।
हो, जब अन्यायले एउटा सीमा नाघ्छ तब सबैभन्दा निरीह देखिने मानिस पनि बोल्न बाध्य हुन सक्छ। उनको यो विद्रोह व्यक्तिगत मात्र होइन।
के हो त?
यसले त्यो मौन सहेको पुस्ताको आवाजलाई पनि प्रतिनिधित्व गर्छ जस्तो लाग्छ।
अर्कोतिर पावेलले यो स्थितिलाई निकै शान्तपूर्वक सामना गरेको देखिन्छ। मानौ उसलाई यो सबै अपेक्षित थियो।
हो, उसले आमालाई सम्झाउँछ पनि।
भन्छ, आमा, हामी मानिसहरू कुनै गलत काम गरिरहेका छैनौँ, न्याय हाम्रो पक्षमा छ, त्यसपछि हामी किन डराउँ? उसको यो आत्मविश्वास कहाँबाट आउँछ होला?
उसको आत्मविश्वास सायद उसको वैचारिक स्पष्टता र सत्यप्रतिको निष्ठाबाट आउँछ। उसले जोखिमलाई स्वीकार गरिसकेको छ।
ए,
उसलाई थाहा छ कि उसले हिँडेको बाटो खतरनाक छ, तर सही छ भन्ने उसलाई विश्वास छ। यसले एउटा गहिरो प्रश्न जन्माउँछ नि।
के प्रश्न?
सत्य बोल्दा र न्यायको पक्षमा उभिँदाको परिणाम के हुन्छ र त्यो परिणाम भोग्न तयार हुने साहस व्यक्तिले कहाँबाट जुटाउँछ?
हो, महत्त्वपूर्ण प्रश्न हो। त्यसो भए यो सबैलाई निचोड्दा यी अंशहरूबाट हामीले के सिक्न सक्छौँ त?
धेरै कुरा छन्।
मेरो लागि त यसले सबैभन्दा पहिले त्यो मजदुर जीवनको कहाली लाग्दो यथार्थ देखायो, जहाँ मान्छेको सपना, भावनाहरू त्यो मेसिनको कर्कश आवाजमुनि पिसिन्छन्।
हो, त्यो एउटा पक्ष भयो, तर त्यति मात्र होइन नि। यसले यो पनि देखाउँछ कि कसरी विचार, खास गरी पढाइ र छलफलबाट आउने नयाँ विचारले त्यो निराशाको अन्ध्यारोमा पनि चेतनाको दियो बाल्न सक्छ। कसरी मानिसलाई आफ्नो अवस्थाबारे सोच्न, प्रश्न गर्न र अन्ततः परिवर्तनको लागि सङ्गठित हुन उत्प्रेरित गर्न सक्छ। ज्ञानले कसरी शक्ति दिन्छ भन्ने यो ज्वलन्त उदाहरण हो।
अनि आमाको यात्रा, त्यो त झनै मार्मिक छ नि।
हो त।
डर र अज्ञानताबाट सुरु भएर सहानुभूति, गर्व हुँदै अन्ततः अन्याय विरुद्ध बोल्ने साहससम्मको उनको त्यो भित्री यात्रा निकै प्रेरणादायी छ।
एकदम। र अन्ततः यी अंशहरूले सत्य र न्यायको पक्षमा उभिनेहरूले सामना गर्नुपर्ने खतरा र चुकाउनुपर्ने व्यक्तिगत मूल्यलाई पनि नग्न रूपमा देखाउँछन्।
यो कुनै सस्तो बाटो होइन रहेछ।
होइन, यसमा गिरफ्तारी छ, अपमान छ, त्याग छ।
यी विषयवस्तुहरू आज पनि उत्तिकै सान्दर्भिक छन्, होइन र?
निश्चित रूपमा।
दमन विरुद्धको सङ्घर्ष, शिक्षा र चेतनाको महत्व, ऐक्यबद्धताको शक्ति।
अनि सत्य बोल्नको लागि चाहिने साहस, यी कालजयी विषय हुन्।
हो।
र अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त, यी पात्रहरूलाई हेर्दा त्यो चरम निराशा र दमनको चक्रबाट बाहिर निस्किएर एउटा फरक भविष्यको लागि लड्न व्यक्तिहरूलाई वास्तवमा कुन कुराले उत्प्रेरित गर्छ होला?
के होला?
के त्यो उनीहरूले भोगेको व्यक्तिगत दुःख र अन्याय हो? के त्यो किताबहरूबाट पाएको नयाँ ज्ञान र विचार हो? वा अरूसँगको ऐक्यबद्धता र साझा उद्देश्यको भावना हो?
वा यी सबैको कुनै जटिल मिश्रण?
हो, यसमा सोच्न सकिन्छ।